प्रचण्ड दोहोरो भूमिकामा छन्।
दोहोरो भनेको राजावादी बोकिरहेछन्।
राजापाती पनि उनी बोक्न तयार हुन्छ। उनको भूमिकाबारे म भनौँ, 7 वर्ष एउटै थालमा खाएर म हुर्केको, बुझ्नु भएन कि? र प्रचण्ड मेरो नारायणघाटमा म बसुन्जेलसम्म आधी भात मेरो भान्सा खान्थे 7 वर्षसम्म। मैले तिनका छोराछोरी अहिले रेणु दाहाल, प्रकाश दाहाल, यिनीहरूलाई स्कुल पठाउँदाखेरि जुत्ता लाएर पठाएको छु। मेरो महासचिव पनि थिए उनी, कुनै दिन एकता केन्द्र हुँदाखेरि उनी नारायणघाटमै 4 वर्षसम्म एकै ठाउँमा बसे र हामी प्रत्येक 4-4 दिनमा भेटघाट गर्थ्यौँ। तर उनी दोहोरो भूमिकामा के छन् भने अहिले आएको यो गणतन्त्र यो स्वाभाविक नेपाली जनताले ल्याएको गणतन्त्र होइन। पहिलो कुरा त प्रचण्डलाई रले खरिद बिक्री गरेर उसलाई चाहिँ तपाईँको चारतिरबाट घन ठोकेर रको पक्षमा काम गर्ने तयार भइसकेपछि अनि रले इन्डियाले लगानी गरे हो। यो कुरा त अहिले त सम्पूर्ण तपाईँको सञ्चार माध्यम इन्डियाका मान्छेले खुलेआम बोले नि त, आधा आधा घन्टाको उनीहरूले प्रोग्राम गरिरहेछन्। प्रचण्डलाई त हामीले बनायो, राजतन्त्र हटाउनको लागि बनायो। राजतन्त्र हटाउन पर्ने विशेष कारण पैदा भयो राजीव गान्धीको अगाडि। राजीव गान्धीको श्रीमती म्लेच्छ थिइन्, उनले पशुपतिमा
दर्शन गर्न पाइनन्।
जान पाइनन् र 2042 सालको सार्क सम्मेलनमा आउँदाखेरि राजीव गान्धी इन्डियाबाट फर्स्ट म्यानको राष्ट्रपति सरहको मान्यता चाहन्थे नेपालबाट, त्यो अनुसारको मान्यता पनि दिएन राजा वीरेन्द्रले र तत्कालीन राजा वीरेन्द्रले। दोस्रो उनको श्रीमतीलाई तपाईँको पशुपतिमा त्यहाँका भट्टहरूले पस्न पनि दिएनन्। त्यसको बदला लिनलाई 1988मा राजीव गान्धीले गएर त्याङसापिङसँग हात जोडेको छ, हात मिलाएको छ। सिक्किम, भुटान, नेपाल हामीलाई डिल गर्न देऊ, तिम्रो तिब्बतको सुरक्षा हामी गर्छौँ भन्ने कमिटमेन्ट गरेर त्यो जेन्टलम्यान एग्रिमेन्ट भन्छन्, जो लिखित हुँदैन, भद्र सहमति गरेर अनि नेपालमा राजतन्त्र हटाउनलाई काङ्ग्रेस आइले भूमिका खेले हो।
भद्र सहमति।
त्यो भूमिका खेल्दाखेरि 2045 सालको 46 सालको जुन नाकाबन्दी भयो नि, नाकाबन्दीको टाइममा चाहिँ त्यो पहिलो प्रस्ताव मालेलाई आयो, त्यो सीपी मैनाली मार्फत आयो पहिलो प्रस्ताव।
भनेको राजतन्त्र हटाउने, मोरा बनाउने,
राजतन्त्र हटाउने जति खर्च चाहिन्छ त्यो सबै खर्च इन्डियाले बेहोर्ने, तर नेपालको राजतन्त्र हटाउने शर्तमा
त्यसको चाहिँ त्यसको भूमिका खेलिदिनु पर्यो भनेर मालेलाई आयो।
त्यो भूमिका खेल्नको लागि सशस्त्र सङ्घर्षको तपाईँहरू सुरुवात गर्नुहोस्, हात हतियार हामी दिन्छौँ, पैसा सबै हामी दिन्छौँ, हेडक्वार्टर हामी सञ्चालन गर्छौँ, हामी सञ्चालन गर्ने ठाउँ दिन्छौँ, तपाईँहरूको लडाकु तयार नहुन्जेलसम्म हामी लडाकु पनि पठाइदिन्छौँ भन्ने प्रस्ताव काङ्ग्रेस आईको उपाध्यक्ष, युपीको उपाध्यक्षले सीपी मैनालीलाई लिएर आयो पहिलो।
नेकपा एकीकृत समाजवादीको नेता बोल्दै हुनुहुन्छ है।
म हो बोलिरहेको छु, सीपी मैनालीसँग तपाईँ इन्टरभ्यू लिने हुन फेरि, तर सीपी मैनालीले त्यो विषय आफ्नो पार्टीको बैठकमा राख्नु भएन, त्यसलाई उहाँले कुल्चिदिनु भयो, बुझ्नु भएन कि, स्वीकार गर्नु भएन।
स्वीकार गर्नु भएन।
तर त्यही कुरा कसले लिएर आयो त भन्दाखेरि बुझ्नु भएन कि बाराको सलिम मिया अन्सारीले पार्टीको बैठकमा राख्यो, बुझ्नु भएन कि, पार्टीको बैठकमा राखिसकेपछि मदन भण्डारीले खबरदार, अर्काले बनाएर दिएको खिर खानुभयो भने त्यसैको हली बन्नुपर्छ, हामी आफ्नो बुताले गणतन्त्र ल्याउने, अर्काको काँधमा टेकेर ल्याउने कुरा तपाईँले गर्नुभयो भने त्यो बेठिक हुन्छ भनेर
यहाँ मैले शब्द एउटा दोहोऱ्याएँ, गणतन्त्र चाहिँ ल्याउने तर आफ्नै बुताले, तर आफ्नै बुताले भन्नु
राजतन्त्र हटाउने, आफ्नै बुताले ल्याउन सके ल्याउने, हामी अंश अंश गरेर योसँग लडाइँ गर्ने होइन, तर चाहिँ नि हामी अर्काको बुई टेकेर आयौँ भनेदेखि तपाईँको चाहिँ नि हामी उसैको भरिया हुन्छौँ।
उसैको हितमा काम गर्नुपर्छ भनेपछि प्रचण्ड, त्यसपछि प्रचण्ड र बाबुरामलाई रले समात्यो।
गन्तव्य त उयो हो।
कहाँ समात्यो? ठाउँ पनि भन्ने
जे नि
है, जेएनयुबाट भारतको पक्षमा त विगतदेखि बाबुरामले काम गर्दै आएका थिए। जेएनयु भनेकै रले चलाएको संस्था हो, त्यहाँबाट उत्पादित सबै मान्छे रको तपाईँको चाहिँ नि नेटवर्कभित्र हुन्छन्, उत्पादित मान्छे। अब त्यो अरू को को छन् तपाईँ हिसाब लगाउनु होला। तर यसलाई प्रचण्डलाई चाहिँ के गरे भन्नुहुन्छ भन्दाखेरि विराटनगरभन्दा पारिपट्टि जोगबनीमा, बुझ्नु भएन के, अमरभूषण भन्ने रको तत्कालीन अधिकारीले यसलाई समाते हो, समाते।
यसलाई अलिक पोइन्ट पोइन्टमा ल्याउँ है।
र नेपालको मुक्ति भन्ने शिक्षक र भारतको अजय भन्ने मान्छेले तपाईँको नेपालमा कुरा गर्दाखेरि त्यो बाहिर जान सक्छ,
गोपनीयताको हानि नहुने भयो।
नहुने भयो, त्यसकारण जोगबनीमा कुरा गरौँ भनेर अंश अंशमा काम गर्नको लागि भारतको रले ऊ प्रधानमन्त्रीको सल्लाहकार बनेर आएको छ र भारतीय प्रधानमन्त्रीको। अनि नेपालको राजतन्त्र हटाउनलाई पहिला देशभक्तहरूलाई एउटा क्याम्पमा ल्याउनुहोस् भनिसकेपछि एकता केन्द्र बन्यो, बुझ्नु भएन कि? त्यसपछि चाहिँ नि अरू राजनैतिक पार्टीहरूसँग सहकार्य गर्नुहोस् भनिसकेपछि गिरिजासँग सहकार्य गरे, बुझ्नु भएन कि? अनि त्यसपछि राजाले थाहा नपाउने गरेर एक ब्याग चाहिँ उसलाई हटाएको घोषणा गर्नु, राजतन्त्र हट्छ, हाम्रो सहयोग रहन्छ भनेपछि 10 वर्षे माओवादीहरूको जनयुद्ध भारतको सहयोगमा बनेको हो। र लास्टमा 2002 को जुन महिनामा अटल बिहारी वाजपेयी कहाँ गएर बाबुराम भट्टराई र उसले प्रचण्डले हामी भारतको हितमा जुनसुकै पनि काम गर्न तयार छौँ भन्ने भएपछि।